दर्शकहरू फेरि पनि म तपाईहरुसित उपस्थित भइसकेको छु। सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नुहोला र तपाईहरुको दिन आज सुखमय बितोस्। दर्शकहरू आज हामीले कल्पना दाहाललाई राम्रो कमेन्ट 80% जति आएको छ भने नराम्रो कमेन्ट 20% लगभग आएको पाइन्छ। निकै नै चर्चा परिचर्चा इन्द्रेणीमा गीत गाएको भाका टुक्का शब्द पनि उत्तिकै राम्रो मिठास भएको पाइन्छ। दर्शकहरू हामी जो कोहीले पनि 100वटा कामहरू मध्ये एकवटा मात्र काम नराम्रो गर्नुभयो भने त्यही एक कामले मान्छेलाई गिराउने, पछार्ने र इन्सल्ट गर्ने गरेको पाइन्छ। यो जो कोहीलाई पनि थाहा भएको कुरा हो। धेरै दर्शकहरू साह्रै नै सुहाएको जोडी, भगवानले जुराइदिएको मुना मदनको जोडी भनेर पनि उहाँहरू चिनिँदै आउनु भएको पाइन्छ। जसलाई पनि हुँदै नभएको टीका टिप्पणी गरेर अनावश्यक कुराहरू मिडियामा ल्याएर प्रसार प्रचार गर्नु राम्रो मानिँदैन। यतिखेर कल्पना पनि निकै नै दुखी, पीडा र टेन्सनमा पनि रहेको जो कोहीले देख्दै आउनु भएको छ। दर्शकहरू इन्द्रेणीमा हुक्का तानेर नबस बुढाबा दिक्क मानेर गाइएको भाकाले सम्पूर्ण दर्शक महानुभावहरूलाई मन पर्नुका साथसाथै चारैतिर सभ्य र भव्यका साथ भाइरल पनि उत्तिकै भएको पाइन्छ। दर्शकहरू कल्पनालाई नराम्रो नसोचिदिन उनले आग्रह गरेकी छिन्। किन कल्पनाले एक्कासी त्यस्तो भनिन् त भन्ने प्रसङ्गमा हामीले एक भिडियो लिएर आएका छौँ। दर्शकहरू साइडमा रहेको बेल आइकन थिची मायालु मिडियालाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामीले सधैँ यस्तै यस्तै सत्य तथ्य घटनाहरू खबरहरू लिएर आउनेछौँ र हाम्रो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। किन दुःख चित्त दुखाइन् त कल्पनाले, एक्कासी सुनौ यहाँबाट। कल्पनाले सम्पूर्णमा यस्तो भनिन्, आदरणीय बुवाआमा, दिदीबहिनी, दाजुभाइ, इष्टमित्र, शुभचिन्तक र मेरा मिलनसार साथीहरू, मलाई कतिपयले यो इन्द्रेणीमा हुक्का तानेर नबस बुढाबा दिक्क मानेर भन्ने भाकामा गाइएको गीतका शब्दहरूले निकै नै खुसी र दुखी पनि बनाएको छ। मलाई कतिपयले रमेशसित गीत गाएर टिकटक बनाएर भाइरल भइन्, पछि कल्पनाले रमेशलाई धोका दिन्छिन्, रमेशलाई घात गर्छिन्, सब कल्पनाको नाटक हो भनेर मलाई गिद्धे नजरले हेर्ने पनि केही दर्शकहरू पनि भेटिरहेको छु। र दर्शकहरू रमेश मेरो दादा हो। रमेशमा निकै कला प्रतिभा क्षमता ममा भन्दा कैयौँ धेरै ट्यालेन्ट पनि उहाँ हुनुहुन्छ र मैले रमेशलाई माया पनि गर्छु। मेरो एउटा अभिभावक हुनुहुन्छ। देशभक्ति निकै नै भावुक, जुनसुकैको ज्ञान कला पनि उत्तिकै छ उहाँमा। गीत गाउँदैमा माया बस्ने, लभ पर्ने, विवाह भन्ने कुरो पनि त हुँदैन। आदरणीय जनसमुदायहरू, हाम्रो यो जोडीलाई कति पनि प्लिज नराम्रो दृष्टिकोणले नहेरिदिनुहोला। आज मात्र एकचोटि गाएर पुग्दैन, अझै मैले रमेश दादासित धेरै गीत गाउने आशा राखेको छु। म पनि हजुरहरूको दिदीबहिनी जस्तै हुँ। कसैलाई चित्त दुख्ने शब्द कुराहरू गर्नु हुँदैन। सबैको इज्जत हुन्छ, रगत सबैको रातै हुन्छ। मैले यो विवाह भन्ने विषयलाई थोरै कोट्याएँ। विवाह भन्ने चिज हतारमा गरिने निर्णय होइन। हाँसो मजाक भन्ने चिज विवाहमा हुँदैन। नभएको नदेखेको कुरालाई प्लिज प्रसार प्रचार गरी व्याख्या नगरिदिनु हुन अनुरोध गर्दछु। मलाई राम्रो सोच्नेलाई धेरै धेरै शुभकामना र मलाई नराम्रो कमेन्ट गर्ने, नेगेटिभ थिङ्किङ गर्नेलाई पनि मैले त केही गर्न सक्दिनँ। त्यो तपाईहरूको सोच विचार हो। जसले जसरी बुझ्छ उसले त्यसरी नै सोच विचार गरेको हुन्छ। सबैको सोच विचार फरक हुनु स्वाभाविक कुरो नै हो र मैले त्यति अन्यथा नराम्रो पनि सोच्दिनँ। कहिलेकाहीँ दिलमा आगो लागे जस्तो, काँडाले घोचे जस्तो हुन्छ, बस त्यति नै हो। जहाँ एउटा गीत गाउँदा त यस्तो आरोप आउँछ भने पछि मैले धेरै गीत गाउने आशा राखेको थिएँ। मलाई अझ नाम चर्चा परिचर्चा कमाउन गाह्रो हुन्छ। ममा हिम्मत, आँट, कला क्षमता पनि घट्न सक्छ। मैले धेरैसित गीत गाएको छु, टिकटक बनाएको छु। गीत गाउँदा कहिले बाआमा, कहिले दाजुभाइ, दिदीबहिनी त कहिले सङ्गी साथी आदि भनेर मिलाएर गीत गाउनुपर्छ। कहिले माया प्रेम त कहिले मिलन बिछोड, दुःख सुख एउटै बाचा कसम आदि जस्तो पनि गीत गाउन पर्न सक्ने अवस्था आउन सक्छ। दर्शकहरू, तर मैले कसैलाई दोष दिन भनी चाहन्न। यताउता हिँड्नै हुँदैन। जो कोहीले कहिले हो कल्पनाको विवाह भन्छन्। लाजले भुतुक्कै हुन्छु, खुसी पनि लाग्छ अनि कहिलेकाहीँ दुखी पनि हुने गर्छु। अनि मैले पनि खै अब दाजुभाइको एक साल पनि कटेको छैन सायद भनेर कुरा गरिदिन्छु। सायद एक साल पनि कटेसी होला सायद भनेर कुरा गरिदिन्छु। जसले जसरी सोच्छन् मैले त्यसरी नै जवाफ दिएको हुन्छु। यदि मेरो भाग्यमा रमेश प्रसाई हुनुहुन्छ भने विवाह हुन्न भन्न पनि सकिन्न समेत भनेर उहाँले भन्दै आउनुभएको छ। र दर्शकबिनहरू, उहाँहरूलाई निकै नै कल फोन, मोबाइलमा फोन पनि निकै नै आएको पाइन्छ। धेरै काम भन्दा पनि हल्लै हल्ला भएको छ। यो सब इन्द्रेणीमा गीत गाइसकेपछि भएको पाइन्छ। दुई चारजना शत्रु पनि हुनु स्वाभाविक कुरा नै हो भनेर समेत कल्पनाले भन्दै आएकी छिन्। हुन पनि दर्शकबिनहरू, एक न एक दिन हामीले विवाह भएको अवश्य देख्न पाउनेछौँ। मङ्सिरमा कुनै हालतमा हुँदैन भने पुसमा लगन हुँदैन। हेरौँ अब माघ फागुनमा उहाँहरूले भन्न मात्र पर्यो, अब हाम्रो यो महिनामा दिन निस्कियो यति गते भनेर भन्न साथ कुराहरू अगाडि बढ्छ र सम्पूर्ण दर्शकबिन श्रोताहरूले पनि थाहा पाउनुहुनेछ। र कल्पनाले पहिला पहिला पनि निकै नै गीत गाएकी थिइन्। थोरै फुर्सद समयमा गीत, गजल, कविता लेख्ने पनि गर्थिन्। हो, पहिला मलाई थोरैले चिन्नुहुन्थ्यो भने अहिले रमेशसित गीत गाएर इन्द्रेणीमा आएर अझ धेरै भाइरल पनि भएकी छु भनेर समेत कल्पनाले भनेकी छिन्। तर दर्शकबिनहरू, बाइचान्स कल्पनाले पछि रमेशसित विवाह गरिनन् भने कल्पनालाई हेर्ने, सोच विचार गर्ने दर्शकबिनहरूले कल्पनालाई गिराउनेछन् भने सायद कल्पनालाई अनुहार देखाउन समेत गाह्रो हुन्छ भनेर समेत धेरै दर्शकबिनहरूले पनि भन्नुभएको छ। त्यो कुरालाई पनि मनमा लिने गर्नुहोला कल्पनाजी भनेर समेत केही दर्शकबिनहरूले पक्का भन्नुहुनेछ। त्यो त लगभग धेरैलाई नै थाहा भएकै कुरा हो। र कल्पनाको यतिखेर निकै नै fake ID, fake YouTube channel Kalpana Dahal भनेर खोलेर पनि मेरो बदनाम गरेको पाइन्छ भनेर समेत कल्पनाले भनेकी छिन् र निकै नै गुनासो समेत पोखेकी छिन्। दाजुसित अङ्कलसित बसेर खिचेको केही फोटोहरू तानेर यही हो उसको बोयफ्रेन्ड, अब उसित बिहे हुने भयो, विवाह रमेशलाई धोका दिइन् भनेर समेत मलाई बदनाम गरेका छन्। प्लिज हजुरहरूले जानेर बुझेर मात्र पोस्ट गर्नुहोला, नबुझिकन नजानिकन कसैको इज्जतमाथि दाग लगाउने काम कृपया नगरिदिनुहोला भनेर समेत रुँदै निकै नै भावुक हुँदै दुःखका साथ मिडियामा भन्दै आएकी छिन्। कृपया म अहिले उसै त शोकमा डुबेको छु, अझ त्यही माथि नराम्रो कमेन्ट लिएर त्यस्ता विकृति फैलाउने गाली खुलाउने शब्द फोटा पोस्टहरूले गर्दा पनि मैले निकै नै गाली खाएको छु। प्लिज मेरो ठाउँमा आएर हेर्नुहोस् अनि थाहा पाउनुहुनेछ मलाई कस्तोसम्म पीडा भएको थियो भनेर। उनी त एक कलाकारिता लोक दोहोरी गाउने गायिका हुन्, जोसित पनि जस्तो सुकै कन्डिसनमा पनि गीत गाउन परेको हुन्छ। दाजुभाइ, बाजे बजै, काका काकी, इष्टमित्रसित कहिले दसैँ तिहार त कहिले तीज, कहिले देउसी भैलो आदि समेटेर गाउन परेको हुन्छ। गाउँदैमा नाच्दैमा एक अर्कालाई नराम्रो दृष्टिकोणले हेर्न हुँदैन। गीत गाउँदा जस्तो पनि भावनामा डुबेर गाउन पर्ने हुन्छ। दर्शकबिनहरू, रमेश बाहेक अरूसित गीत गाउँदा सुहाएन रे, अनि अरू कसैसँग टिकटक बनाउँदा नि रमेशलाई धोका दिइन् कल्पनाले रे। हो, हामीहरू पछि पर्नुका यही कारण हो दर्शकबिनहरू। यस्ता म जस्ता कल्पना दाहाल भनेर खोल्ने युट्युब च्यानलहरू फेक आइडी खोल्नेलाई कडाभन्दा कडा कारबाही होस् र नजानेको, नबुझेको, नदेखेको बिना प्रमाणसित कसैलाई पनि आरोप नलगाइयोस्। रमेशलाई हो मैले मान्छु, रमेश एक भावुक, निकै नै मभन्दा कैयौँ गुणा धेरै उहाँमा प्रतिभा लुकेर रहेको पाइन्छ। मैले आज एकचोटि मात्र गीत गाएर पुग्दैन, इन्द्रेणीमा अझ मैले तपाईहरूको माया ममता स्नेह साथ पाएँ भने अझै धेरै गीत गाउने जमर्को राखेको छु। र हामीहरूलाई एकअर्कामा नराम्रो दृष्टिकोणले नहेरिदिनुहोला, किनभने म यतिखेर निकै नै शोकमा डुबेको छु र मलाई कहिलेकाहीँ दुई चारवटा कमेन्टले पनि दिलमा काँडाले घोचे जस्तो घोच्ने गर्दछ। मलाई पनि आफ्नै दिदीबहिनीहरू सम्झिनुहोला र कसैलाई केही भन्नुभन्दा अगाडि मैले त्यस्तो शब्द भन्दा उनलाई त्यो शब्द पच्छ कि पच्दैन र सुहाउँछ कि सुहाउँदैन भनेर सोच्ने गर्नुहोला। कसैलाई भन्न पाए भनेर प्याच्च नभन्नुहोला भनेर समेत उनले निकै नै दुःखका साथ आफ्नो मनमा लागेका केही भनाइ तर्कहरू आज व्याख्या गरेकी छिन्। हुन पनि हो दर्शकबिनहरू, गाउँदैमा नाच्दैमा एकछिन भेट्दैमा हामीले अनर्थ नेगेटिभ कसैलाई पनि सोच्न हुँदैन। अहिले यस्तो जमाना आयो दर्शकबिनहरू, कुनै पनि एक ठाउँदेखि अर्को ठाउँमा सँगै केटाकेटी हिँड्न, डुल्न, बोल्न, 2-4 मिनट मोबाइलमा बोल्न, सँगै मोटरसाइकलमा जान पनि हुँदैन। जमाना यस्तो शङ्कास्पद जमाना आयो, यस्तो कुपच्य अलिकति साना घृणात्मक शब्दहरूलाई हामीले त्याग्नुपर्छ र देखेर भोगेर प्रत्यक्ष आँखाले देखेर मात्र बोल्नुपर्छ। बिना प्रमाण, बिना भएको नभएको कुराहरू टीका टिप्पणी गरेर एक अर्कालाई गाली खुलाउने, झैझगडा निम्त्याउने जस्ता शब्दहरू, वाक्यहरू हामीले प्रयोग गर्न हुँदैन। सबैको रगत रातै हो, सबैको इज्जत हुन्छ भन्दै म अहिले तपाईहरुसित बिदा लिन चाहन्छु। प्लिज कल्पना दाहाललाई नराम्रो कमेन्टहरू, नराम्रो शब्दहरूले प्रयोग नगरिदिनुहोला भन्न चाहन्छु भन्दै म अहिले तपाईहरुसँग बिदा लिन चाहन्छु। जय देश, जय नेपाल र हाम्रो मायालु मिडियालाई हेर्दै गर्नुहोला। धन्यवाद।